राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले कुलिङ अफ पिरियडको प्रावधान मन्त्री छेडखानी सम्बन्धी प्रकरणमा राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडाले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। हिजो बसेको सचिवालय बैठकले सो निष्कर्ष निकालेको प्रवक्ता मनिषाले जानकारी दिए। निजामती सेवा विधेयकको मस्यौदामा छेडखानी गर्दै कुलिङ अफ पिरियडलाई निष्प्रभावी बनाइएको सम्बन्धी विवादमा छानबिनका लागि बनाइएको संसदीय समितिले हिजो प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनले समितिका सभापति रामहरि खतिवडालाई नैतिक जिम्मेवार ठहर्याएको छ। उनले आवश्यक समन्वय गर्न नसकेको प्रतिवेदनमा उल्लेख छ। यसैमा टेकेर रास्वपाले खतिवडाको राजीनामा मागेको हो। हिजोको बैठकमा रास्वपाभित्र पनि उच्च पदस्थ सरकारी कर्मचारीहरूलाई कुलिङ पिरियड लगाउने प्रस्ताव गरिएको छ। सरकारी सेवाबाट निवृत्त भएको 2 वर्षसम्म पार्टी सदस्य नबनाउने गरी विधानमा संशोधन गर्न प्रस्ताव आएको प्रवक्ता झाले जानकारी दिए। हिजो समयाभावका कारणले यो विषयमा छलफल गर्न भ्याइएन। अर्को बैठकमा थप छलफल गरेर विधान संशोधन हुन्छ, उनले भने। राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश लगायत उच्च पदस्थ सम्मानित व्यक्तित्वहरूलाई पार्टीमा नभित्र्याउने समेत प्रस्ताव गरिएको छ। बैठकले रूपन्देहीमा उपचुनाव लड्ने हेतु पार्टीका समानुपातिक सूचीबाट नाम हटाउने निवेदन दिएको कुसुम महर्जनको निवेदन स्वीकृत गर्यो।